महासचिवज्यू नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँको पार्टी नेकपा एकीकृत समाजवादीसँग एकता हुने लगभग टुङ्गो लाग्यो भन्ने कुरा चाहिँ आइरहेको छ, अब टुङ्गिएको हो?
टुङ्गिएकै भन्ने चाहिँ होइन, कुराकानीहरू छलफल त चलिरहेको छ।
कहाँसम्म पुगेको छ? हजुर
अब खास गरिकन समाजवादी मोर्चामा भएका घटकहरूको बीचमा कुराकानी सुरु भएको हो।
हजुर
त्यसमध्येमा माधवजीले नेतृत्व गरिरहेको एकीकृत समाजवादीसँग चाहिँ केही अलि अगाडि त बढेको छ, तर टुङ्गिसकेको अवस्था चाहिँ होइन, कुनै त्यस्तो फाइनल भएको अवस्था पनि होइन।
हजुर। बाहिर चर्चा गरेको सुनिए अनुसार नाम पनि टुङ्गियो र चुनाव चिन्हमा मात्रै छलफल भइरहेको छ भन्ने विषय आइरहेको छ नि।
बाहिर त अनेक अनेक प्रचार गरिरहन्छन्, बाहिर मिडियामा प्रचार भएका कुराको आधारमा मात्रै त होइन, त्यहाँ त केही बढी बढी पनि प्रचार भइरहेको जस्तो बुझ्छु।
हजुर हजुर
आजको फेसबुकहरू हेर्दाखेरि त त्यस्तो देखिन्छ।
हजुर।
त्यस कारणले त्यो स्तरसम्म भएको चाहिँ छैन।
भनेको फेसबुकमा देखिएको जस्तो, सामाजिक सञ्जालमा आएको जस्तो एकताको अन्तिम बिन्दुमा पुग्नु भएको होइन तपाईँहरू?
होइन, प्रारम्भमा त भएको छ, छलफल त चलिरहेको छ, तर जसरी अन्तिम बिन्दुमा पुगिसक्यो भनेर चाहिँ प्रचार भएको छ त्यस्तो चाहिँ होइन।
हजुर। माधव कुमार नेपाल र प्रचण्ड बीचमा मात्रै एकताको हतार भएको जस्तो देखिन्छ। समाजवादी मोर्चामा सहभागी भएका अन्य दलहरूको बीचमा चाहिँ फेरि त्यस्तो सुनिँदैन नि।
किन अरू घटकहरूसँग जस्तो विप्लवजीले नेतृत्व गरिरहेको नेकपासँग र महेन्द्र राय यादवले नेतृत्व गरिरहेको नेकपासँग पनि कुराकानी त भइरहेकै छ।
हजुर।
तर अब अलिकति अगाडि बढेको चाहिँ माधव नेपालले नेतृत्व गरिरहेको र महेन्द्र राय यादवले नेतृत्व गरिरहेको घटकसँग चाहिँ त अलि अगाडि बढेको छ।
तपाईँहरू सबै हजुर
अब विप्लवजीहरूको सन्दर्भमा चाहिँ उहाँहरू आफैले अलि हतारो नगर्नु भन्ने प्रकारको कुरा भावनाले चाहिँ कुराकानी सुरु भएको भए तापनि खासै त्यस्तो प्रगति चाहिँ भएको छैन।
हजुर। तपाईँहरू समाजवादी मोर्चाका सबै दलहरूसँग एकैचोटि एकता गरेर एउटै कार्यक्रम मार्फत सार्वजनिक गर्दै हुनुहुन्छ कि जो जो माओवादीसँग जोडिँदै आउँछन्, जो जो एकता गर्न तयार हुन्छन् एकता गर्दै जानुहुन्छ?
अब यस्तो हुन्छ, अब प्रयास सुरु गरेको त समाजवादी मोर्चाकै घटकहरूको बीचमा चाहिँ एकता गर्न पाए हुन्थ्यो भन्ने चाहिँ हो, सुरु भएको त्यहीँबाट हो।
हजुर हजुर
तर त्यसमा अब जति सहमत हुन्छन् अब त्यतिको बीचमा अगाडि बढ्ने कुरा नै आउँछ फेरि चाहिँ।
हजुर
अब सबै चाहिँ एकैचोटि सहमत भन्ने कुरा त आफ्नो दलको स्वतन्त्रता, आफ्नो दलको विचार,
हजुर
स्वतन्त्रता त सबैका हुन्छन्।
हजुर
त्यसो भएको हुनाले मैले अघि नै भने विप्लवजीले नेतृत्व गरिरहेको नेकपाको सन्दर्भमा अब अहिले हतारो नगरौँ भन्ने प्रकारको कुरा भावनाले चाहिँ उहाँहरूसँग वेट एन्ड सीकै रूपमा रहेको अवस्था जस्तो देखिन्छ।
हजुर
र अरू घटकहरूसँग चाहिँ अब छलफल अगाडि बढाउँदै जाउँ भन्ने प्रकारकै कुरा भावनाले चाहिँ अहिले छलफल अगाडि बढिरहेकै छ।
हजुर।
अहिले नै फाइनल भइसक्यो भन्ने चाहिँ होइन।
सामाजिक सञ्जालमा केही सञ्चार माध्यमहरूमा आएको जस्तो तपाईँहरू माधव कुमार नेपालसँग एकताको अन्तिम बिन्दुमा पुग्नु भएको होइन।
होइन, त्यो अन्तिम बिन्दुमा भन्ने चाहिँ होइन।
हस् हस्, धन्यवाद महासचिवज्यू।
हस्, धन्यवाद।
हस्, धन्यवाद।